Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Today I am going to talk about even, E-V-E-N, even. Okay. Now let's see even. Okay, speaking English basic skills. Even. Your unit 31. Sorry, unit 31. यो भन्दा अगाडिको युनिटहरू पनि हेर्नुहोला। यो युनिट 31 हो। इभन भन्ने वर्ड इङ्ग्लिस स्पिकिङमा, राइटिङमा धेरै प्रयोग भइराखेको हुन्छ र यसको मिनिङ क्लियरली जानियो भने अङ्ग्रेजीमा केही न केही जान्ने बन्न सकिन्छ। अब यो इभन भनेको मा पनि, कुनै कुरामा, जस्तो मा पनि, डटमा पनि, अनयुजुअल कुनै नसोचेको ठाउँमा पनि, जस्तो कुनै फुल चाहिँ हिउँ परेको ठाउँमा पनि फुल्छ भने even in snowy area, snow capped mountains. Even मा धरी, इभन भनेको यो धरी भन्ने शब्द जान्नेलाई चाहिँ सजिलो हुन्छ। मानौँ राम भन्ने मान्छे छ, उसले कहिले केही कुरामा पैसा निकाल्दैन, तर एक दिन निकाल्यो केही कुरा भने रामले धरी पैसा निकाल्यो, रामले धरी, त्यस्तो खालको हो। अथवा यसलाई अझ प्रष्ट हुनलाई चाहिँ इक्जाम्पल्सहरू हेर्नु नै राम्रो हुन्छ। यहाँ हेर्नुहोस् है, Hari always wears a jacket. Hari सधैँ ज्याकेट लाउँछ। इभन इन हट वेदर, गर्मी मौसममा धरी ज्याकेट लाएर हिँड्छ। इभन इन हट वेदर, धरी पनि हो। Even in hot weather, even in summer season, okay, even in sunny day, घाम लागेको दिनमा पनि, घाम लागेको दिनमा धरी ऊ ज्याकेट लाउँछ। Hari always wears a jacket even in hot weather, गर्मी मौसममा पनि, ओके, डटमा पनि। अब नम्बर 2, कुनै कम्पनीमा काम गर्ने मान्छेहरूले भन्दैछन् we have to work every day, हामीले प्रत्येक दिन काम गर्नुपर्छ, इभन अन स्याटरडेज। अब स्याटरडे त बिदा हुन्छ नेपालमा, मानौँ नेपालको कम्पनीको कुरा रहेछ, अथवा तपाईँ विदेशमा हुनुहुन्छ, सन्डे शुद्ध तपाईँले काम गर्नु पर्यो भने we have to work every day even on Sundays, आइतबार धरि हामीले काम गर्नुपर्छ। इभन अन होलिडेज, बिदामा धरि काम गर्नुपर्छ। Even on holidays. हेर्नु त, अब यो एस लाग्नुको कारण सधैँ भन्ने बुझिन्छ। इभन अन स्याटरडेज भनेको शनिबार धरी, शनिबार सधैँ शनिबार पनि भन्ने अर्थमा लाग्छ। अब nobody lends him the money, उसलाई कसैले पनि पैसा सापट दिँदैन, कसैले सापटी दिँदैन। Not even his best friend, उसको बेस्ट फ्रेन्डले धरी उसलाई पैसा सापट दिँदैन। भनेपछि उसलाई पैसा सापट दियो भने कहिले पनि तिर्दैन। अनि nobody lends him the money, not even his best friend. अब यहाँ हेर्नु, they are very rich, तिनीहरू धेरै धनी छन्। They even have their own private jet. They are very rich. They even have their own private jet. तिनीहरूको आफ्नै प्राइभेट जेटसम्म छ, हेर्नुहोस्, सम्म, यस्तोसम्म, यस्तो धरी छ। They even have their own private jet. Sorry, number 5 मा they painted the whole room. तिनीहरूले पुरै कोठा पेन्टिङ गरे। They even painted the floor. भुइँ शुद्ध पेन्टिङ गरे। शुद्ध भन्ने अर्थ पनि लाग्छ। भुइँ शुद्ध पेन्टिङ गरे, भुइँधरी पेन्टिङ गरे, भुइँ पनि पेन्टिङ गरे। यही मिनिङ भन्ने हुँदैन, तर कुरा बुझ्नुपर्छ। ओके, she can't cook, उनी पकाउन सक्दिनन्। She can't even boil an egg. She can't even boil an egg. अन्डा उसिन्न धरी सक्दिनन्। She can't even boil an egg. Number 7, there aren't any facilities in my village. मेरो गाउँमा केही पनि सुविधाहरू छैनन्। There isn't even a health post. एउटा हेल्थ पोस्ट धरी, एउटा स्वास्थ्य चौकी धरी छैन, एउटा स्वास्थ्य चौकीसम्म छैन। Even a health post. There aren't any facilities in my village. There isn't even a health post. Even a health post. अब यो इभनको सिद्धियो, इभनको सिद्धियो भनेर अलिक एउटा इक्जाम्पल हेर्न मन लाग्यो भने जस्तो 8 नम्बरमा he CHEATED, he cheated everyone, उसले सबैलाई ठग्यो हो। He even cheated his father. ल हेर्नुहोस्, he cheated everyone, उसले सबैलाई ठग्यो। He even cheated his father.
उसको बुवालाई धरी ठग्यो। He even cheated his father. EV, sorry, EVEN है। यो इभन त यहाँनिर बिग्रिएछ, जे कुरा पढिरह्यो त्यही बिग्रियो भने त राम्रो भएन। He EVEN even, he even cheated his father. Even, okay. अब त इभन भन्ने त बुझ्यो होला। अब छ इभन दो। इभन दो भनेको त, इभन दो भनेको भए तापनि, भए तापनि, इभन दो भए तापनि। यो इभन पछाडि दो जोडिएर इभन दो हुन्छ। अनि इभन दो भनेको चाहिँ भए तापनि। Even though he studied in an English medium school, his English isn't very good. Even though he studied in an English medium school, उसले अङ्ग्रेजी मिडियम स्कुलमा पढेको भए तापनि his English isn't very good, उसको अङ्ग्रेजी राम्रो छैन। Even though he studied in an English medium school, his English isn't very good. Even though भए तापनि। Number 2, even though he can't drive, ऊ ड्राइभ गर्न सक्दैन तापनि he has bought a car, उसले कार किनेको छ। Even though he can't drive, ऊ ड्राइभ गर्न सक्दैन तापनि he has bought a car, उसले कार किनेको छ। Even though I was very tired, म धेरै टायर्ड भए तापनि, धेरै थाकेको, थकित भएको भए तापनि I couldn't sleep well, म राम्रोसँग सुत्न सकिनँ। Even though I was very tired, I couldn't sleep well. जस्तो अब यसको यति नै इक्जाम्पलहरू तयार गरेको छ। जस्तो नम्बर 4 मा हेरौँ, ठुलो पानी परे तापनि हामीले पिकनिकमा रमाइलो गर्यौँ। Even though it rained heavily, we enjoyed the picnic. Even though it rained heavily, ठुलो पानी परे तापनि we enjoyed the picnic, हामीले पिकनिकमा रमाइलो गर्यौँ। यस्तो अनएक्सपेक्टेड रिजल्ट जोड्नलाई नि दो, इभन दो, अल्दोहरू प्रयोग गरिन्छ। र यो इभन दो सधैँ अगाडि आउनुपर्छ भन्ने छैन। We enjoyed the picnic even though it rained heavily भने पनि हुन्छ। I couldn't sleep well even though I was very tired भने पनि हुन्छ। He has bought a car even though he can't drive भने पनि हुन्छ। इभन दोलाई बीचमा लगे पनि हुन्छ। His English isn't very good even though he studied in an English medium school भनेर बनाए पनि हुन्छ। यो चाहिँ इभन दो भनेको चाहिँ भए तापनि, इभन दो।
इभनको त कुरा बुझ्नुभयो। जस्तो he always goes to work, ऊ सधैँ काम गर्न जान्छ। इभन अन होलिडेज, बिदामा धरी ऊ काम गर्न जान्छ। इभन अन होलिडेज। जस्तो तपाईँ कहीँ डुल्न जानुभएको छ भने, तपाईँले सबै कुराहरू बोक्नु भएको छ भने, मैले सबै कुरा बोकेको छु, मैले कुनै चिज नङकट धरी बोकेको छु। I have carried everything, even a nail cutter, nail cutter धरी बोकेको छु। इभन, त्यस्तो इभन हो यो। ओके, इभनको प्रयोग त केही थाहा भयो होला। र यो भिडियो हेर्नुहोस् र युनिट 1 देखि युनिट 31 सम्म हेर्नलाई यहाँनिर यस्तो आएको हुन्छ नि, यसमा क्लिक गर्नुहोला। त्यसमा सबै राखिदिएको छु, अथवा कमेन्ट बक्समा हेर्नु होला। Thanks for watching this video. See you next time.